1500को चाहिँ यसले हिजो टी सर्ट भन्दै थियो कि दाइ, देखाउनु मन थियो, यो चाहिँ 1500को सर्टै भनेर।
यस्तो
ठिक छ भाइ, ठिक छ। कहाँ बाइक कहाँ राख्यो?
हामी चाहिँ अहिले लगभग समय भनेको हाम्रो 4 बज्न लागेको छ बेलुकीको। हामी सूर्योदय नगरपालिका 1 वडा नम्बर 1 को बाङ्गिन भन्ने ठाउँमा पुगेका छौँ। हाम्रो चाहिँ यो मकरजुङदेखि थुम्के सम्मको पदयात्रा कार्यक्रमका क्रममा हामी पदयात्रीहरू चाहिँ थकित भए तापनि देखिएका मनमोहक दृश्यहरूलाई दृश्य अवलोकन गर्दै थकान मेटाउँदै हामी चाहिँ हाम्रो गन्तव्यतर्फ अघि बढ्दैछौँ।
त हामी तपाईँभन्दादेखि उँधोकै रहेछौँ।
अनि 120-25 पुग्छौँ।
गाडीमा गएका छन्, मोटरसाइकलमा गएका छन् साथीहरू।
मोटरसाइकलमा बिहानै 3 मोटरसाइकल कि 4 मोटरसाइकल गएका छन्।
चार भयो, चार। यहाँलाई योभन्दा अगाडि, अहिले हामीभन्दा अगाडि छन्।
विभिन्न आरोह अवरोहहरू पार गर्दै मनमोहक प्राकृतिक दृश्यहरू अवलोकन गर्दै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। र हाम्रो गन्तव्यको बारेमा केही जाओस् त दुईजना कमरेडहरूबाट। लु प्रकाश कमरेडबाट जाओस् न त।
होइन, गन्तव्य एकदम रमाइलो भइरहेको छ होइन। विभिन्न ठाउँ रमणीय स्थानहरूले चाहिँ हामीलाई थप माथि जाँदा जति माथि चढ्दैछौँ त्यति नै राम्रो चाहिँ क्लाइमेट, त्यति नै राम्रो चाहिँ अनुभूति हामीले गरिरहेको छौँ। र यसले चाहिँ एउटा यहाँ नेचरमा नेपाल कति धेरै सुन्दर छ, कति सम्भावनाहरू छ। नेपाल प्राकृतिक स्रोत सम्पदाले अथाह भरिएको देश, विभिन्न राजनीति कारण, विभिन्न वैमनस्यताको कारणले जति यो विकसित हुनुपर्थ्यो, जति यो ठाउँमा अझै यसलाई सुन्दर बनाउन सकिन्थ्यो, त्यो हुन नसक्दा पक्कै पनि यहाँका राजनीतिक दल, यहाँका नेतृत्व गर्ने व्यक्तिहरूले यसमा चाहिँ आगामी दिनमा ध्यान आकर्षण पुर्याउन सके र स्थानीय सबैले साथ सहयोग गरे यो नेपालकै सबैभन्दा पर्यटनको क्षेत्रमा उत्कृष्ट ठाउँ हुन सक्छ भन्ने मेरो चाहिँ बुझाइरहेको छ।
ल धन्यवाद प्रकाशजी।
एउटा
कति धेरै हिँड्दा आउनु भएको छ?
ल लगाउनु ल। हामी चाहिँ अहिले थुम्के आइपुगेर अब हामी खाना खाने ठाउँतर्फ लाग्दैछौँ।
मकै हौ।
अब हाम्रो अलिक औलमा हो भने यति बेला हामीले लगभग मकैहरू पाकिवरी उठाइसकिवरी अर्को बाली लाउने तर्खर गर्दैछौँ। तर अब यहाँको परिस्थिति हेर्ने हो भने अब मकै चाहिँ भर्खर अब यत्तिको हुँदैछ। अब भर्खर सुत्ला लाग्दैछ मकैको। अब ठेट नेपालीमा भन्ने हो, गाउँले भाषामा भन्ने भने मकैको सुत्ला भर्खर लाग्दैछ।
कुरा मिल्दैन खालि भन्दैछ।
कहिले अब नेट चल्छ र उयो भयो पोस्ट गर्दै गर्नु पर्छ।
मेरो
जङ्गलमा एक्लै आउँदै थियो।
भनेपछि अनि यो चरीचराले यो मासिँदै गइसकेपछि काटेर मास्दिएपछि रेड पान्डा चाहिँ के भयो त, आफ्नो खानेकुरा खोज्न उता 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 हुँदै इन्डियातिर प्रवेश गर्यो र नेपालमा कम भयो भनेर यो रणनीति अप्नायो। यो अस्ति लगाएको गुराँसहरू हो यिनीहरूले, यो सबै यो माथिसम्म नि रोपेको छ। उहाँ नर्सरीहरू छ त्यहाँ राखेको छ। अस्ति त्यहाँ पनि पुगेर हामीले हेऱ्यौँ, रोप्न नि आयौँ। अस्ति हो त, अस्तिको योजना यो जुन यो बारहरू लगायौँ यो तिनटै सामुदायिक वनले त्यति योजना।
उयो नर्सरी नै हो सर।
हामी चाहिँ लामिधूरा आइपुगेका छौँ।
दाजु के छ?
हामी चाहिँ ठ्याक्कै लामिधूरा पुगेर हामी ठ्याक्कै नेपाल भारतको सिमानामा आइपुगेका छौँ। यो चाहिँ भारतको बाटो रहेको छ। यो भारतको बाटो रहेको छ। यो तल्लोपट्टि भनेको सिंहलीला नेसनल पार्क होइन यो?
नेसनल पार्क हो यो।
ल्यान्ड रोभरहरू खरसाङबाट आउँदो रहेछ होइन।
झन् गाडीलाई टाइम लाग्छ भाइ।
अब सकियो।
अब मच्चिनुपर्छ, यहीँ आउनुपर्छ।
म छिरिहालौँ, छिरौँ, म छिराउँछु ल।
निको मर्छ एकजना।
कसरी जानुहुन्छ यसरी? अब सकियो।
गाडी जाने हो।
म छिरिहालौँ। होइन पर्दैन, म यहाँबाट छिराएको ल। एकछिन रोक्नु त। कस्तो जबरजस्ती गरेको यार। दाइहरूलाई चेप्छ है गाडी, चाक बाङ्गिन्छ नि।
चढ्दैन हौ भन्न लाग्दैन त यो बेला होइन।
दाइ यता चढ्दैन, यी चढेन हौ, सकियो।
अट्यौँ ल।
थुम्केमै छौँ हामी। अह पानी परिरहेको छ।
अब सकियो नि।
सक्यो,
त्यहाँ अब लगभग अब एकछिनबाट हिँड्छौँ, लगभग 3-4 बज्छ होला।
बरु भाटा हालेको भए चाहिँ ग्रिप दिन्थ्यो होला।
झन् चिप्लिन्छ।
जान्छ
पछाडि सबै चढौँ न एकछिन।
यहाँ तान्छ त चढ्दा चाहिँ।
वाइट नभएर चिप्ल्यो त।
यता चाहिँ उठिन्छ, त्यो उठिसकेपछि के गर्छ? दाउरा हामी आधी चाहिँ आइसक्यो,
अब लगभग
चार भागको एक भाग चाहिँ आइयो होला।
पछि तिन भाग रह्यो। पुगिन्छ भन्ने गाडीमा फेरि गाडी त्यहाँ रहेछ नि त नि।
त्यो गाडी त्यता त्यहाँबाट उता क्रस गरेर गएको।
हामीले हिजो
माथिको डाँडा होइन त त्यहाँ।
त्यो दुइटा डाँडामा चाहिँ त्यो पाइप हो कि क्या हो है कमले?
बसोबास गरेको घर चाहिँ यहाँनिर छ र यो चाहिँ हामीले खाना खाएको घर र यसलाई भन्छ थुम्के।
के को लागि
र त्यसदेखि माथि जुन यो डाँडा देख्दै हुनुहुन्छ यो चाहिँ लामी डाँडा जाने बाटो हो। यहाँदेखि लगभगमा तपाईँको 1 घन्टा चाहिँ हिँडिसके पछाडि चाहिँ हामी लामी डाँडा पुग्छौँ।
र यो बाटो हिँडेर आइयो, गइयो, आइयो। अहिले सम्झिँदा हामी चाहिँ हिजो थुम्के पदयात्रामा गएका थियौँ। हिजो थुम्केबाट आज बिहान चाहिँ लामिधुरा नेपाल भारत सिमाना पुगी। अहिले चाहिँ हाल हामी गोर्खे बजार, नेपालको सुदूरपूर्वको अथवा भनौँ इलाम जिल्लाको सबैभन्दा पुरानो र ऐतिहासिक बजार, जुनले धेरै नै गरिमा बोकेको छ, त्यो बजार आइपुगेका छौँ हामी लगभग।
हुनुहुन्छ एक नम्बर कमिटीबाट हाम्रो अध्यक्षज्यूहरू, हाम्रो प्रकाश सर,
ल हाम्रो सचिवज्यू पनि अगाडि आउँछ।
खोकिङ टिम,
फोटो बनाइयो,
यत्तिको चाहिँ चाहियो, यत्तिको
फोटो मजाले बनाइएको छ।
पर्यटन प्रवर्धन। हामीले पर्यटन प्रवर्धन निकै राम्ररी गरेर आएका छौँ। यस भिडियो हेरेर सम्पूर्ण पर्यटकहरूलाई एक नम्बर चाहिँ अवश्य एकताल अवलोकन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ।